यहाँ चाहिँ भेटी झिकिसकेको रहेछ हैन। म चाहिँ यस्तो खालको कार्य गर्नेहरूलाई चाहिँ चोर भन्छु है, सिधै कुरा हो। म मान्दिनँ, म विरोध गर्छु। तपाईँहरूको योगदान होला, मेरो योगदानमाथि पनि त्याग छ। यो जुन चाहिँ मन्दिर राख्नुभन्दा अगाडि किन तपाईँहरूको आँखा पुगेन? हँ? जोसुकैको टिमबाट आएर तपाईँहरूले यो भेटी झिक्नुभयो। म यो चाबी मात्र त फेर्नको लागि मैले सोध्छु र मात्र गर्छु भन्दा भन्दै तपाईँहरूलाई हतार भयो।
यो नयाँ चाबी थियो?
हे तेरिका, त्यो चाहिँ नयाँ चाबी लगाएको छ के, मैले अर्को फोन पो ल्याइनँ त। ल, सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। म चाहिँ यहाँ सुम्निमा र पारुहाङको थानमा आइसकेको छु। आज किन म आएँ भन्दा हुन त म दिनकै आउँछु होइन, यहाँको रेखदेख पनि म र छोरीले नै प्रायः गरिरहेको छौँ। सो म यो पनि भन्न चाहन्छु, सेक्रेटरीहरू पछिल्लो समय आउनुहुन्छ तर उहाँहरू दिउँसो दिउँसो एकछिन एकछिन आउनुहुन्छ होइन। सेक्रेटरीको काम सेक्रेटरी मात्र हो है। म चाहिँ के भन्न चाहन्छु, सेक्रेटरीको काम सेक्रेटरी मात्र हो। यहाँ म चाहिँ चैतभरिको भेटी पैसा उठाएको छैन। म काठमाडौँमा हुँदाखेरि दुर्गा दाईले फोन गरेको थियो मलाई होइन, भेटी पैसा बुझाउनुहोस्, पत्रकार लिएर आएको छु भनेर। मलाई भनिराख्नु पर्दैन क्या, मैले कति बेला बुझाउनुपर्छ के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। अरूको आङमा जुम्रा देख्नुभन्दा आफ्नो आङमा पहिले हिँडेको जुम्रा देख्नुपर्छ होइन। म चाहिँ किन आक्रोशमा भन्नुहुन्छ होला होइन, म यहाँ चैतभरिको भेटी पैसा निकाल्न भर्खर मात्र सुम्निमा पारुहाङको थानमा आएँ। किन भन्दाखेरि हिजो मात्र म मेरो छोराको नाममा 108 दियो बाल्ने बेलामा चाहिँ भेटी बिहान थियो, अनि दिउँसोखेर म आइनँ है। हिजो मेरो छोराको जन्मदिन थियो, त्यसैले भेटी पैसा पूजा गर्दाखेरि थियो। मैले किन झिक्नको लागि ढिलाइ गरेको थिएँ भन्दाखेरि यो खिया लागेको थियो होइन, त्यसले गर्दा खोलिएको थिएन। खिया लागेकोले गर्दाखेरि, नखोलिएकोले गर्दाखेरि चाहिँ मैले चाबी फेर्छु, तर पनि मैले पर्मिसन लिनुपर्छ नवीन दाईलाई मैले सोधेर अथवा हाम्रो मेयर साहबलाई सोधेर मात्रै, पूर्व मेयर साहब गोपाल दाई, दत्त दाई र नवीन दाईलाई सोध्ने हो मैले होइन। उहाँहरूलाई सोधेर चाहिँ, हुन त उहाँहरूले राखेको होइन, मलाई चाहिँ म र नवीन दाईले नै गरिरहेको काम र मलाई नवीन दाईले जिम्मा दिएको हो चाबी, र पनि सम्बन्धित मान्छे उहाँहरूलाई सोध्छु भनेर मैले सोचिरहेको थिएँ। आज बिहानै एक्कासी आएँ होइन, आउँदाखेरि चाहिँ यहाँ चाहिँ भेटी झिकिसकेको रहेछ होइन। म चाहिँ यस्तो खालको कार्य गर्नेहरूलाई चाहिँ चोर भन्छु है, सिधै कुरा हो। सुम्निमा पारुहाङकै टिम, क्युआरटी टिम नै होस्, जोसुकैको टिमबाट आएर तपाईँहरूले यो भेटी झिक्नुभयो होइन, मलाई एक वचन सोध्नुभयो आजसम्म कसले भेटी कलेक्सन गरेको छ? तपाईँहरूलाई म चोरै भन्छु है। सकेको छु, चाबी चाहिँ यहाँनिर फ्यालेको रहेछ। हो, यो खिया लागेको थियो, यो खिया लागेको चाबी खिया लाग्यो भन्दैमा म यो चाबी मात्र त फेर्नको लागि मैले सोध्छु र मात्र गर्छु भन्दा भन्दै तपाईँहरूलाई हतार भयो होइन। तपाईँहरूलाई यति यो चाबी ठोकेर फुटाएर फेर्न आउँदो रहेछ त यहाँ भेटी पैसा ट्याप्पै भरिएको देखेपछि त होइन। अनि यो जुन चाहिँ मन्दिर राख्नुभन्दा अगाडि किन तपाईँहरूको आँखा पुगेन? हँ? यसलाई सेभ गर्नको लागि, यसलाई यो छाना हाल्नको लागि, यसलाई बार हाल्नको लागि किन तपाईँहरूको आँखा पुगेन? कसले झिक्नुभयो होइन? तुरुन्तै मलाई यहाँनिर खबर गर्नुहोस्। यो बनाउनुभन्दा अगाडि कति यहाँको भेटी पैसाहरू चोरी हुँदै थियो र यो कसले बनायो तपाईँहरूलाई थाहा छ? यो बनाउने बेलामा नि यहाँको संरचना उठाएदेखिको, शिलान्यास उठाउनेदेखिको यो बनाउनेसम्म र यहाँ सिसी फुटेज राखेदेखिको फुटेको टुटेको बनाउनेसम्म नवीन दाईको हात छ र मेरो हात छ। म सिधै भन्छु, तपाईँहरू एकछिन आएर यहाँ उपस्थिति जनाउँदैमा चाहिँ तपाईँहरूको भूमिका हुँदैन है, यो पनि भन्न चाहन्छु। अनि योभन्दा अगाडि शिलान्यास गर्दाखेरिको भेटी पैसाहरू कहाँ छ खोज्नुपर्छ। जतिले हेरिराख्नु भएको छ नि यो भिडियो, तपाईँहरूले पनि सोध्नुपर्छ, खोज्नुपर्छ। सबैको दायित्व छ, सबैको अधिकार छ है। म पनि राख्दैछु, मैले उठाउँदैछु, म राख्दैछु, मलाई पनि सोध्नुहोस्, अधिकार छ सबैको। किनभने यो सुम्निमा र पारुहाङको थानमा कतिले आस्था लिएर एउटा 1 रुपियाँ 2 रुपियाँ चढाएको भेटी पनि एक एक पैसा पारेर जम्मा गर्ने म है। किन मैले जम्मा गरेको छु त? यो सुम्निमा र पारुहाङको मूर्ति बन्दाखेरि एउटा इँटा पनि किन्नमा सहयोग होस् भनेर मैले त जम्मा गरेको हो नि त। मैले ढाकीमा बिटाइका बिटा जस्तो निकालेको भेटी त्यस्तै राखेको छु। म तपाईँहरूलाई सेयर गर्छु, गरिरहेको छु। हरेकचोटि भिडियोको अन्तिममा हेर्नु, घरको पैसा पनि मैले त्यो भेटी पैसा पनि भिडियो बनाएर हालेको छु। तपाईँहरूले पनि यहाँ जसरी झिक्नुभयो त्यो त्यसरी नै बुझाउनु पर्ने हुन्छ सुम्निमा पारुहाङको कोषलाई है। यताउति एक्सचेन्ज भए यस्तो उस्तो भन्नु पाउनुहुन्न, म मान्दिनँ, म विरोध गर्छु। तपाईँहरूको योगदान होला, मेरो योगदानमाथि पनि त्याग छ, बुझ्नुभयो? त्याग भनेको के हो? तपाईँहरूले आफ्नो 5-6 पुस्ताको वासस्थानलाई एउटा भगवानको नामलाई दिएर सुम्पिएर जान सक्नुहुन्छ तपाईँहरू? मेरो परिवारलाई मैले 5 पुस्ताको हाम्रो जमिनलाई भगवान सुम्निमा र पारुहाङलाई सुम्पिएर मेरो परिवारलाई सारेको छु, त्यो बुझ्नु भएको छ? जानेमा पछाडि हात, आउनेमा अगाडि हात। त्यस्तै तपाईँहरू यहाँको भेटी पैसा झिक्ने तपाईँहरूको त्यत्रो आँट रहेछ होइन? झिक्ने मान्छेले लिने मान्छेले दिन पनि जान्नुपर्छ। यहाँ संरचनाहरू भत्काउँदाखेरिको खाजापान खाएको पैसाहरू पनि बुझाउनुहोस्। आजसम्मको कति कति खर्च भएको छ? यो सुम्निमा पारुहाङको अफिस घरमा तोडफोड भयो, यहाँ यो बनाउँदा हरेक तोडफोड टुटफुटमा खर्चहरू कसले गरेको छ सोध्नु भएको छ तपाईँहरूले एक वचन? यो जसले गर्नुभयो गलत गर्नुभयो, म राम्रो ठान्दिनँ। जसले गर्नुभयो गलत गर्नुभयो है। तपाईँहरूले झिक्ने नै थियो भने पनि मलाई सोधेर झिक्नु भएको भए हुन्थ्यो। म काठमाडौँमा हुँदाखेरि पनि दुर्गा दाईलाई भनेको थिएँ म आएर आफै झिक्छु, र मलाई दुर्गा दाईले पत्रकार लिएर आएको छौँ भन्दै थियो। पत्रकार बोलाउन म पनि जान्दछु है। म आफै पनि सामाजिक सञ्जाल चलाउने मान्छे भएर कसरी बुझाउनुपर्छ, के गर्नुपर्छ, कसलाई दिनुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। नबुझाए हुन्छ ल, मलाई अस्तिदेखि मलाई मन परिरहेको छैन। दुर्गा दाई, तपाईँको नेतृत्वमा यो भयो होला भेटी पैसा झिक्ने, म तपाईँलाई नै लाउँछु। यहाँको रेखदेख, यहाँको सरसफाइ, तपाईँहरू बस्नुभएको 3 महिना भर्खर हुँदैछ, 2 महिना 3 महिना हुँदैछ है। तपाईँहरू बस्नुभएको भनेको 3 महिना, 2 महिना कि 3 महिना हुँदैछ। तर जुन दिन शिलान्यास गरेर मान्छे यहाँदेखि शिलान्यास गरेर हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू जानुभयो नि, त्यो दिनदेखि रेखदेख गर्ने म हो। र यो जुन उभिएको छु, जुन चाहिँ मेरो पछाडि सुम्निमा र पारुहाङको थान छ, यो थान भएको जमिनमा मेरो 5औँ पुस्ताको वासस्थान थियो। योगदान छ भन्दैमा मनपरी गर्न पाइँदैन, योगदानमा त्याग छ मेरो, बुझ्नुभयो नि? यो कुरा राम्रोसँग बुझ्नु होला। यो चाबी जस्तो थियो त्यस्तै लगाइदिनु र यो चाबी म फुटाउँदैछु। तपाईँहरूले टेर्नुहुन्न भने यो चाबी म फुटाउँदैछु है त। म आज नै माननीयज्यूलाई म कल गर्छु अब एकछिनमा। तपाईँहरू यस्तो खालको व्यवहार गर्ने? मैले जस्तो एउटा डलर पैसा बुझाएको, त्यो डलर पैसा चढाएको थियो भने त्यो पनि मैले प्लास्टिकमा राखेर बुझाउने छु। यो मेरो भिडियो साँची छ है। मैले अस्ति काठमाडौँमा हुँदाखेरि दुर्गा दाईले फोन गर्नुभयो होइन, त्यो बेलामा भनेको थिएँ कि शिलान्यासको भोलिपल्ट उठाएको भेटी पैसा कसले लग्यो त्यो पनि मलाई बुझाउनुहोस्, अथवा मैले बुझाउने दिन त्यो पैसा त्यो भेटीहरू पनि उपस्थित गराउनुहोस् र म सँगसँगै बुझाउनुहोस् तपाईँहरूले भनेको थिएँ। त्योहरू पनि खोज्नु पर्यो र ल्याउनु पर्यो। सम्पूर्ण तपाईँहरू जति पनि सुम्निमा पारुहाङमा आएर भेटी चढाएर तपाईँहरू आस्था लिनुहुन्छ सुम्निमा र पारुहाङसँग, तपाईँहरूको पनि बोल्ने अधिकार छ। खोज्नुहोस्, सबैले खोज्नुपर्छ। मलाई जसले चाहिँ जिम्मा दिएको थियो त्यो मान्छेलाई कसरी जिम्मा दिनुपर्छ मलाई राम्रोसँग थाहा छ। यदि म मेरो सल्लाह बिना चाहिँ यसरी भेटी कलेक्सन गर्नुहुन्छ र निकाल्नुहुन्छ भने म चाहिँ मान्दिनँ। कसलाई पर्मिसन लिएर झिक्नुभयो यो चाबी? कसलाई सोधेर यो चाबी तोड्नुभयो? हँ, कसलाई सोधेर यो चाबी तोड्नुभयो? सिसी फुटेज के को लागि राखेको? हँ, सिसी फुटेज कसले राख्यो? र नेटमा कसले पैसा हाल्दैछ? आजसम्म नेटमा खर्च कसले गर्दैछ? यो बुझ्नु भएको छ? जाने ठाउँमा चाहिँ तपाईँहरूको हरेकचोटि पछाडि हात भन्छ कि भनेर भाग्नुहुन्छ, आउने ठाउँमा चाहिँ अगाडि हात। हँ, कहाँ कहाँ कति खर्च भयो, कसले गर्दैछ, बहिनी कहाँदेखि लिएर गर्नुभयो, कति बिल भयो भनेर कहिले सोध्नु भएको छ? ठुलो कुरा नगरे हुन्छ है। यस्तै हो भने म फेरि राम्रो मान्दिनँ। मेरै भ्लगबाट, मेरै युट्युब च्यानलबाट नराम्रो न्युज जानु नपरोस्। अलिकति चाहिँ श्रम संस्कृति पार्टीको पनि इज्जत राख्नु होला है त। म राम्रो निको मान्दिनँ। तपाईँहरू हिजो आएको मान्छे हो। वासस्थान सुम्निमा र पारुहाङलाई भगवान् देवदेवतालाई सुम्पिने मान्छे र हिजो आएको मान्छेमा कोही कसैले पनि कम्पेयर नगर्नु। यो चाबी तपाईँहरूको जस्तो निच सोच र निच व्यवहार गर्ने हो भने यो चाबी म फुटाउँछु, किनभने सुरुबाट मैले गरिरहेको काम हो नि त। यो चाबी म फुटाउँछु है, कसैले केही नाप्नु सक्दैन, बुझ्नुभयो नि? तपाईँहरूले के बुझ्नु भएको छ? तपाईँहरू, म त सिधै भन्छु, श्रमदाताले श्रम मात्र गर्ने हो है। जसको जति जति जे जे काम छ त्यो त्योमा नै आफू आबद्ध भएर काम गर्ने हो। भन्दा बढी लम्क्यो भने राम्रो हुन्न। सबै उसमा चाहिँ बाठो भएर होइन मै हुँ भन्नु नखोज्नु होला। यो भित्र के कस्तो कुराहरू छन् यो कुरा पनि बुझ्नु होला, कसले के काम गर्ने भन्ने कुराहरू पनि बुझ्नु होला। ल, म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तुरुन्तका तुरुन्त कसले झिक्नुभयो, म फुटेजमा चाहिँ देखेको थिएँ कता कता। अब फेरि गएर म अब गएर फुटेज चेक गर्छु र कसले झिकेको हो, तुरुन्तका तुरुन्त यहाँ मकहाँ आउनु पर्यो। दुनियाँ दिउँसो 10-11 बजी, 2 बजी एकछिन आएर उपस्थित हुँदैमा चाहिँ मैले नै गरेको जस्तो सबै कुरा गरेर हुन्छ। यो के हो यो? यी फोहोरहरू। बेलुका बत्ती बाल, बिहान बत्ती मार। हरेकचोटि मेरो छोरीको यति सानो नानीको पनि योगदान कति छ, उसले के सिकेको छ त? हाम्रो पाँचौँ पुस्ताको वासस्थान चाहिँ हामीले सुम्निमा र पारुहाङलाई सुम्पेको छौँ। यो मन्दिर, यो भगवान् देवदेवतालाई संरक्षण दिने हाम्रो पनि दायित्व हो, हाम्रो ठुलो हात छ, हामीले नै गर्नुपर्छ भन्ने मेरो छोरीले पनि बुझेको छ के। मैले नभ्याए पनि मेरो छोरी हरेक समय यहाँ उपस्थित भइरहेको हुन्छ। सानो भनेर हुन्छ? तपाईँहरू यहाँ सेक्रेटरी कति बेला आउनुहुन्छ र कति बेला फर्कनुहुन्छ, कति बेला आएर कति समयको चाहिँ तपाईँहरूले नगरपालिकादेखि गाडी ल्याउनुहोस्, यो फोहोर सबै उठाउनुहोस्। छ दम सक्नुहुन्छ? हँ? यो बोराका बोरा मैले जम्मा गरेको यो कहिलेदेखिको हो? खै त पठाउनुहुन्छ? पैसा कहाँ छ, कति भरिएको छ भनेर मेरो घर घरमा पैसा भरिएछ भन्दै आउने, अनि यो फोहोरहरू भरिएछ भनेर चाहिँ तपाईँहरूको आँखा फुट्यो कि के? हँ? यस्तो नि गर्ने हो? हँ? कति बेला पैसा भरियो, के भयो, त्यो पैसा त्यत्तिकै भरिएको छ? हँ? त्यसको सेक्रेटरी को छ? तपाईँहरू त उयो, तपाईँहरू दिनमा दिउँसो एकछिन आएर उभियो भन्दैमा त्यो पैसा त्यत्तिकै भएको होइन नि, थाहा छ कि छैन? त्यो बजारमा बसेर चिन्डे डाँडामा तपाईँहरूको सेक्रेटरी हुन्छ? हँ? रात दिनको योगदान, योगदानमाथि ट्याग कसको छ त्यो बुझ्नुभएको छ? तपाईँहरूले सोझो सिधा नठान्नुहोस् है, गाउँघरको मान्छे सोझो सिधा नठान्नुहोस्। सोझोमा सोझो, बाङ्गोमा बाङ्गिएपछि फेरि सोझाउनलाई गाह्रो होला, यो कुरा पनि याद राख्नुहोस् ल। म तपाईँहरू कसैलाई चिन्दिनँ, मैले चिन्ने भनेको माननीय पूर्व मेयर हर्क साम्पाङ, अनि मैले त्यसपछि चिनेको राजेन्द्र दाई, त्यसपछि चिन्छु नवीन दाईलाई, नवीन राईलाई है। तपाईँहरू कसैलाई म चिन्दिनँ र चिनी नमाग्नु। तपाईँहरूको के काम हो? श्रम गर्दा, श्रमको लागि आउनुहुन्छ, श्रम गरेर जानुहोस्। ड्युटी, तपाईँहरू सेक्रेटरी आउनुहुन्छ, ड्युटी गरेर जानुहोस्, होइन? ड्युटी गरेर जानुहोस्। तर सुम्निमा पारुहाङको थानमा के कति भेटी भयो भनेर खोजिने तपाईँहरूको काम हो? मेरो भ्युवर्सहरू जति पनि सुम्निमा पारुहाङ चिन्डे डाँडा, सुम्निमा पारुहाङको अपडेट हेर्नुहुन्छ नि, हजुरहरूलाई पनि म सोध्न चाहेँ, के यो सही हो या गलत, होइन? तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूकै सामु मैले साँच्ची भिडियो राखेर हरेकचोटि कलेक्सन गरिराखेको छु भेटी पैसा, र त्यो भेटी पैसा चाहिँ कसरी बुझाउनु पर्छ भन्ने कुरा पनि तपाईँहरूलाई खुल्याइराखेको छु, र हरेकचोटि कति भयो भनेर पनि तपाईँहरूलाई भिडियोको अन्तिममा हालिरहेको हुन्छु, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? यो आज एउटा आयो भेटी पैसा झिकेर लग्यो, भोलि अर्को आयो चाबी फुटाएर भेटी पैसा झिकेर लग्यो, यो सही हो त? तपाईँहरू के भन्नुहुन्छ? मैले कुरा नखुलाएको मात्र हो। सेक्रेटरीको नाममा आउने, सुम्निमा पारुहाङको नाममा आउने भगवान्ले पनि सराप्छ। सेक्रेटरी भन्दै आउने, गाउँ चाहार्ने, दुनियाँ रक्सी खाएर अर्काको घरभित्र, अर्काको कोठा कोठा छिर्ने सेक्रेटरीहरू के को सेक्रेटरी गर्छ? म अहिले घरमा आइपुगेँ, होइन? त्यो सोधेको छ, हाम्रो सेक्रेटरीहरू कहाँ के गर्दैछ, कसको घरमा गएर के कस्तो कुरा गरिरहेछ भन्ने कुरा कसैले बुझेको छ? म लिडर हो भनेर मै हो भन्नु पर्दैन के?